सैनामैना नगरपालिकाको सार्वजनिक जग्गा चाहिँ दिने अधिकार त कार्यपालिकालाई छ छैन नि त। त्यो त सबै तबकाको तह तबकाको सुझाव सल्लाहलाई निर्णय कार्यपालिका तरिकाले गर्ने हो। तर समस्या कहाँनिर भयो त भन्दा हामीलाई जबरजस्ती, हामी राजनीतिक दललाई जबरजस्ती तपाईँको सडकमा जानुपर्ने या उहाँसँग जोडिनुपर्ने, हामीलाई कसैले जानकारी नगराएन, बोलाएपछि जानु पर्यो, बोलाएपछि ल हामी पीडित पर्यो, नगरपालिकाले पेलो, कार्यपालिकाले पेलो, मेयरले पेलो, उपमेयरले पेलो, कार्यकारीले पेलो भनेर जनता उठेपछि हामी के गर्ने? अब यहाँ आउँदाखेरि के ल यो पार्टीका नेताहरूको के हो समस्या? हामी तपाईँको यता नगरपालिकाबाट नि पेलिने, वार्डबाट नि पेलिने,
दलबाट नि
यो त समस्या भयो नि त। यो त यस्तो खालको कन्फ्लिक्ट कसरी चलाउनु खोज्नु भयो तपाईँले नगरपालिका? यत्रो गौरवको योजना आउँदाखेरि त सामान्य हामी त्यो सल्लाह गर्न लागेका मान्छे त यो सैनामैना थिएन होला। यो त एकदमै मेरो घोर आपत्ति छ, म र मेरो पार्टीको तर्फले घोर आपत्ति छ साथीहरू। किनकि हामीले तपाईँ यो परियोजना नगरपालिकाको मात्र हाम्रो पनि हाम्रो घर अगाडि बाटो आउने हो, हामीलाई पनि त चिन्ता छ, हामीलाई पनि यो बाटोलाई कसरी तपाईँको त्यो बुटवल नारायणगढको बाटो असफल हुँदै गर्दा, ढिलो हुँदै गर्दाको पीडा, त्यो पीडा हामीले पनि भोग्नु पर्ने त होइन। कतै हामीले असहज गर्दा त्यो पीडा हामीले त भोग्नु पर्दैन। हामी पनि चनाखो भएर यसलाई कहाँ कति छिटो यसलाई चाहिँ सहजीकरण गरिदिने भनेपछि हामी पनि छौँ। तर समस्या कहाँनिर भनेपछि यो तपाईँको मिसअन्डरस्ट्यान्ड गर्नको कारणले यो समस्या भयो। यो सबैले रियलाइज गर्नुपर्छ। हाम्रोबाट पनि कमी कमजोर भएको हुनसक्छ। अब हामीलाई कसैले बुझेको छैन। कार्यपालिकाको तपाईँ बहुमत एमालेको छ, मेयर साहब चाहिँ काङ्ग्रेसको हुनुहुन्छ, उहाँहरू पनि असहमत हुनुहुन्छ। के हो तपाईँहरूको कार्यशैली? हामी त फरक पार्टीको मान्छे होइन त, पार्टीमा त समन्वयन गर्नु पर्यो। ल आफ्नो पार्टीमा त समन्वयन गर्नु पर्यो, आफ्नो पार्टीमा समन्वयन गर्नु भएको छैन, उहाँ गर्नु भएन। औद्योगिक ग्राम अहिलेसम्म तपाईँको ल 2.5-3-4 करोड चाहिँ लगानी भइसकेको औद्योगिक ग्राममा एकाएक निर्णय गर्न मिल्छ? त्यसलाई के अब डम्पिङ साइट बनाउने, अर्को चाहिँ सार्वजनिक टोइलेट बनाउने, अनि सिद्धाउन खोजेको हो यसलाई। लगानी त हाम्रो पनि त कर परेको छ। सैनामैना नगरपालिकामा कर होइन, उच्च कर तिर्ने मध्यवर्गमा हामी पनि त पर्छौँ, हाम्रो पनि त करको पैसा त्यहाँ परेको छ। भनेपछि जथाभावी निर्णय त गर्नु भएन। आज औद्योगिक क्षेत्रलाई चाहिँ एउटा बनाउने, भोलि अर्को बनाउने, पर्सि अर्को बनाउने, यो खालको कार्यशैली ठिक भएन। त्यो भएको कारणले गर्दा हामीलाई के हो त भन्दा सङ्घर्ष समितिले भन्नुभयो, हामी जानु पनि बाध्यता भयो। अब यहाँ आउनुहुन्छ उहाँहरूले, अब हामी पनि उहाँहरू पनि हामीभन्दा अझ पीडित देख्नुहुन्छ। ए बा यो लिने को हो त? त्यसो भए उहाँले पीडित, उहाँले पीडित, हामी महापीडित। ल हेर्नुहोस् राजनीति दल भनेपछि त यो हावा कहाँ एउटा चिज। त्यो भएको कारणले गर्दा विषयवस्तुमा गम्भीरता भएर, गम्भीर भएर सबैको सहमति। योभन्दा अगाडि पनि नगरपालिका चलेको थियो, यसरी डेलिगेसन आउनु परेको थियो जस्तो मलाई लाग्दैन। यो एउटा तपाईँको होइन दशौं तपाईँको परियोजना, गौरवका परियोजना यो नगरपालिकाभित्र परेका छन्। त्यसमा त उपमेयर साहब योभन्दा अगाडिको पनि उहाँ तपाईँको उपमेयर हुनुहुन्छ होइन। हाम्रो तपाईँको यही रिङ रोड, रिङ रोड बनेको छ। रिङ रोडको त परियोजना बाहिरबाट माटो लिएर आउनु पर्ने थियो, तर जनताको खेत खनेर हाल्दा पनि जनताले विरोध गरेन। समन्वयनको कुरा हो नि त। हाम्रो त यो ज्वलन्त उदाहरण छ नि। त्यो भएको कारणले गर्दा समन्वय नभएको कारणले यो कन्फ्लिक्ट भयो र यति भइसकेपछि औद्योगिक क्षेत्र राजनीतिक दलको हिसाबले दिनु हुँदैन होइन। किन तपाईँको बाटो बन्ने भने बाटो एउटा कन्ट्र्याक्टरले लिएको पैसा ठेक्का लिएर फुल रेटमा लिएको, उसले कुनै अरू ठाउँमा खोजेर बनाउन सक्छ, तर हामीले त्यसलाई हाम्रो संरचना नबिग्रिने ठाउँको जग्गा दिनुपर्छ। ल पिपल डाँडामा हिजो प्रदेश सरकार राख्ने 25 बिघा जग्गा छ भने डङ्का पिट्दै नगरपालिकाले। अहिले तपाईँ दिने तपाईँको कङ्क्रिट दिने त्यो बाटोसँग हाइवेसँग छोइया जग्गा 25 बिघा छ भने त अहिले त्यो दिने जग्गा त्यहाँ रहन्छ छ नि त जग्गा, त्यही दिए हुन्छ त। त्यो उसलाई जनता बाटो पनि बिग्रिँदैन, पल्युसन पनि आखिर बाटोमा पल्युसन बनाउनकै लागि भइहाल्छ, जनतालाई किन भित्र पल्युसन गर्नु पर्यो? त्यो भएको कारणले गर्दा राम्रो उपयुक्त ठाउँहरूको विषयमा छलफल बहस गरेर दिनुपर्छ। यस्तो कन्फ्लिक्ट आउने खालको काम गर्छ। किन परियोजनाले के भयो त भन्दा सैनामैनाभित्र न झगडा छ भन्ने पर्यो। हेर्नुहोस् है, अब उसले कन्स्ट्रक्सन निर्माण गरेको छ, अब तपाईँको जहाँ भन्दा ल यहाँ त झगडा रहेछ, यहाँ त कोही मिलोमतो रहन्छ भन्ने खालको पऱ्यो नि त। हाम्रो मिलोमतो केही छैन, हाम्रो कसलाई के लिन छ र? कसैसँग केही लिन त व्यक्तिगतमा कसै केही लिन छैन नि त। हो भनेपछि सबैले राम्रो गर्न खोज्ने तर झगडा पर्ने।
सटिकली चाहिँ भन्दाखेरि यो यहाँ आउने कुरा पनि होइन, त्यो छलफलको माध्यम र छलफलको प्रक्रिया बेठिक र एउटा पत्रमा हामीलाई शङ्का, जो अनि हाम्रो चाहिँ नारायण महतजीले भन्नुभयो त्यो पत्र नै शङ्कास्पद हो। हिजो यत्रा संरचनाहरू भए बने, हामी त सुरुदेखि नै यहाँको नेतृत्व गरिरहेका छौँ नगरको। अहिलेसम्म सडक डिभिजन कार्यालयले ठाउँ टोकेर पठाएको मैले जानेको थिइनँ, मैले नजानेको कुरा है। उसले समन्वय गर्न पालिकालाई पत्र लेख्छ होइन, पालिकालाई पत्र लेख्छ, ठाउँ नै किटानी गरेर आउँदाखेरि यहाँ कहाँनिर घुसपेट भयो भन्ने कुराको शङ्का तल जनमानसमा सबैमा चाहिँ गयो। यो चाहिँ अलि अपभ्रंश भएर चाहिँ तलसम्म गयो। अनि चाहिँ गएर अर्को फेरि ओडामा छलफल पहिलो चरणमा छलफल भएर रहेछ।
पहिलो चरणमा छलफल हुँदाखेरि 25 लाखको कुरा आयो, मासिक हो कि वार्षिक हो कि त मलाई थाहा भएन है। 25 लाखसम्म वडाले पाउने, तलको विद्यालयले 50%, 50% माथिल्लो विद्यालयले लिएर यसो चाहिँ यहाँ डम्पिङ गर्न दिने कि भन्ने खालको कुरा पनि आएछ। छलफल त्यहाँ पनि चलो। त्यो 25 लाखको कुरा आउनु, पत्रमा ठाउँ किटानी भएर आउनु, त्यसपछि पछि गएर त्यहाँ वडामा एकछिनका लागि दुईटा विभाजन जस्तो चाहिँ बन्नु होइन, अब गर्नुपर्छ या गर्न हुन्न भन्ने बुझाइमा कमी होइन, त्यो खालको। अनि एकाएक फेरि कार्यपालिकाबाट निर्णय भएर जानु होइन, एकाएक तिहारको टाइममा एकदम चाहिँ उसमा चाहिँ छलफल गर्दा गर्दै ढ्याक्कै निर्णय भएर गयो। अनि मैले तल चाहिँ एउटा घटना घटेको थियो हामीहरूको भाइको, अनि त्यहाँ चाहिँ गएको थिएँ, साथीहरूबाट प्रसङ्ग त्यहाँ चल्यो। चल्दा बित्तिकै मैले हाम्रो उपप्रमुख साहबलाई मैले फोन गरेर सोधेँ, अनि के हो भने कार्यपालिकाबाट सर्वसम्मतबाट निर्णय भएको भन्न, जे निर्णय भएको थियो उहाँले भन्नु होइन, पत्र यस्तो उहाँले पनि त्यही भन्नुभयो, सडक डिभिजनबाट पत्र आएको थियो, टिकानी गरेर आएको थियो, वडाले चाहिँ गर्नुभयो, हामीले चाहिँ निर्णय गरियो, यही हो, विरोध चाहिँ कहीँ विरोध भएको होइन भन्नुभयो। मैले फेरि उहाँहरूलाई गाली गरेँ, अब विरोधै भएको छैन त्यहाँ वडाबाट कसैको केही कुरा आएन, मलाई उल्लु बनाउने मैले भने होइन। अब तपाईँहरूले त्यहाँ चाहिँ तपाईँले सर्वसम्मत भएर रहेछ, अनि सर्वसम्मत भएको कुरा पनि विरोध गर्न पाइन्छ मैले त जे हो त्यही भन्नु पर्यो। सार्वजनिक जग्गा संरक्षण समिति भनेर एउटा बनाउनु रहेछ वडा अध्यक्षको अध्यक्षतामा, उहाँहरूले राजीनामा दिनुभएछ। त्यहाँ राजीनामा दिइसकेपछि त ल मेरो सँगैका साथीहरूले राजीनामा दिए, अब मैले यसलाई चाहिँ के गर्नुपर्छ, अलिकति बसालेर समन्वय गर्न पर्यो भनेर नगरको नेतृत्व अथवा त्यहाँ राजनीतिक दल जो हो बसालेर छलफल त्यहीँ टुङ्गाएको भए ल यसो गरौँ भने भयो नि, त्यहाँ अहिले जति संरचना त्यो ठेकदार कन्सल्टेन्टले लगायो त्यो लागू नै लगाउने नै थिएन, उसको त्यहाँनिर पनि जान्थेन। जब विरोध आयो, विरोध आएपछि फेरि यति फास्टिङले काम भयो त्यहाँ, अति शीघ्र के फटाफट चाहिँ तको काम हुन सुरु भयो। उहाँहरूले हामीलाई फोन गरे गर्नुहुन्छ, लो के हो के हो भन्नुहुन्छ। यहाँ नगरले हामीलाई चाहिँ त्यो वास्तविकता अब फोनसँग सम्पर्क हामीले जो गरेका छौँ होइन, उल्टै यताबाट चाहिँ सम्पर्क हुन्न। अनि नभइसकेपछि यो के हो त भन्ने विषय बुझ्दाखेरि अब साथीहरूले फेरि उल्टै हामीलाई बोलाउनु भयो फेरि सर्वोदयले। अनि यहाँ त जनताको सबैको विरोध हो भने जनता विरोध भएपछि त हामी त राजनीतिक दल भनेको जनताको चाहिँ सेवा र समाजको सेवा गर्न चाहिँ बनेको दल हो। त्यसले गर्दा ल जनताको विरोधमा हाम्रो चाहिँ ऊ छैन है, हामीले यहाँ राख्नै पर्छ भन्ने छैन, जनताले जे उठाउन छ त्यसलाई हामीले मान्छौँ भनेर चाहिँ हामीले उहाँहरूसित प्रतिबद्धता जाहेर गरेका थियौँ, त्यही अनुरूप हामीले साइन टोकेका। तर अहिले त्यहाँ जे उद्देश्यका साथ चाहिँ औद्योगिक ग्राम चाहिँ भनेर चाहिँ भएको छ, त्यो उद्देश्यलाई प्राप्त हुने गरी त्यहाँ लागौँ, त्यसलाई नै चाहिँ हामीले चाहिँ प्रोत्साहन गरौँ। म त आफू चाहिँ एउटा राजनीतिक दल र एउटा उद्योग व्यवसायी भएको भएर पनि मैले के चाहिँ भनेको भने उहिलेदेखि हामीले नाम टिपेको सायद यहाँ नगरपालिकामा रेकर्ड छ छैन, मैले फर्स्टमा नाम लेखाएको छु औद्योगिक ग्राममा उद्योग राख्नका लागि पहिलो नाम मेरो लेखियोस् भनेर मैले चाहिँ त्यो औद्योगिक ग्राम घोषणा हुँदा बित्तिकै फर्स्ट नाम लेखाउने मान्छे म हो होइन। त्यहाँ चाहिँ राखौँ न ब्लक चाहिँ कतिवटा दुईटा लिन पर्ने, तिनवटा चारवटा ब्लक मैले जिम्मा लिन्छु होइन, मसित सँगैका साथीहरूले लिन्छौँ। अझ हामीले त केसम्म भनेको भने हामी चाहिँ तको फर्निचर व्यवसायी जति पनि छौँ हामीलाई कति दिने हो, 5 बिहा दिने हो कि 6 बिहा दिने हो हिसाब गरेर दिनुहोस्, हामीले हाम्रै किसिमबाट ब्लकेज तयार गर्छौँ, नक्सा तपाईँहरूले दिनुहोस्, त्यो नक्सालाई हामीले काम गर्छौँ, त्यो लिजमा आउने करमा हुने पैसाले हामीले चाहिँ लगानी लाउँछौँ, कति वर्षको एग्रिमेन्ट गरौँ, यहाँसम्मको पनि भने तपाईँले एउटा कार्यनीति पास गर्नुहोस्। यसमा अब नेकपा एमालेको तर्फबाट भन्दा त्यहाँ चाहिँ औद्योगिक ग्राममा औद्योगिक ग्रामै चाहिँ बन्नुपर्छ र चाहिँ यो क्रेसर राख्ने कुरालाई, यो सडक निर्माणलाई हामी सबै मिलेर सहजीकरण गरौँ, ठाउँ खोजौँ, त्यसको व्यवस्थापन पनि तत्कालै गरौँ।
यसरी बसेको थिएन कि अलिकति सीमित केही व्यक्तिहरूको बसाइले हामीले त्यही दिन नै लगभग हाम्रो तर्फबाट गरेको निर्णय अनि पछि गएर अहिले यहाँ ल्याइयो, यहाँ बुझाइयो। र मैले फेरि यसमा मैले अलिकति फरक कुरो के जान्न चाहेँ भने हामीले जहिले पनि उदाहरण दिँदाखेरि र जहिले पनि खराबको मात्रै हामीले दिने गर्छौँ। हाम्रो सोचै अलिकति के छ भने पोजिटिभ सोचमा चाहिँ अलिकति हाम्रो नेपालीहरूको अलिकति कमै उ छ। किनभने त्यहाँ बुटोल नारायणघाट खण्ड के कारणले ढिला भयो त? ढिला त भयो, के कारणले ढिला भयो त? किनभने हामीले समाचार पत्र पत्रिका मार्फत हामीले धेरै पटक सुन्यौँ। सबभन्दा पहिलो त्यहाँ चाहिँ वनले विवाद ल्याइदियो, वन मिलेको थिएन होइन, वनले रुख काट्न दिएन, त्यसले 1-1.5 वर्ष त्यसले खाइदियो। त्यसपछि यस्तै विभिन्न ठाउँहरूको गामहरू ठाउँहरूको कारणले, किनभने एक ठाउँ एउटा के हुन्छ भने अलिकति विरोधको आवाज कहीँबाट आएपछि ए यो त अब गरेर हुने रहेछ भन्ने किसिमको हुन्छ। त्यसपछि यस्तै विभिन्न किसिमका त्यस्ता उहरू भए होइन। त्यसले गर्दाखेरि त्यहाँको चाहिँ कन्डक्टरले काम गर्नलाई पनि उसले लगाउने समयभन्दा त यतातिर नेपाल सरकारले नै खाइदियो, उसले काम गरेन ठेकेदारलाई भन्ने हो। तर हामीले असहयोग त हामीले गर्यौँ नि, किनभने नेपाल सरकारले काम गर्ने वातावरण त पहिले गराइदिनु पर्थ्यो ठेकेदारलाई त, ठेकेदार कम्पनीलाई त। अनि त्यस्तो यो यहाँ चाहिँ त्यो छैन। मैले मेरो बुझाइ अनुसार यहाँ चाहिँ के छैन भने यहाँ वनको पनि क्लियर भइसकेको छ, बिजुली पोलको पनि पेमेन्ट गरेर सम्पूर्ण क्लियर गरिसकेको छ। यसले काम गर्न सुरु गरिसकेपछि वनलाई पेमेन्ट गरिरहेको छ, त्यो कटानी सुरु अब भइहाल्छ होइन, त्यो त्यसमा रोकावट हुन्न। बिजुलीको पोलहरूमा जस्तै हाम्रो बुटोल भैरवाको चाहिँ बिजुलीको पोलले नै कति समय लगाइदियो होइन, यहाँ त्यो किसिमको चाहिँ छैन मेरो बुझाइमा। र अझ मैले के पनि बुझेको थिएँ भने उहाँ जस्तै गरी सडक सबै भत्काएर एकपटक भत्काएर यो निर्माण होइन भन्ने मैले बुझेको थिएँ। र यो चाहिँ अलिकति फरक छ, हामी अलिकति फरक सोचले पनि सोचौँ भनेको मैले त्यसरी हो। अनि पछि हो त्यहाँको कुरोको हकमा हो औद्योगिक ग्राम हो, औद्योगिक ग्रामलाई चाहिँ प्राथमिकता त्यसलाई दिनुपर्छ। हाम्रो स्थायित्व भनेको त्यही हो। यो सडकको काममा चाहिँ गर्न दिन पर्यो, मिलाउन पर्यो, ठाउँ पनि व्यवस्था गरिदिन पर्यो। तर जहाँ जनताको विरोध आउँछ, जनताको विरोध आउने र जनतालाई विरोध आउँदैमा पनि यो त विरोधै हो भन्ने कुरो पनि हुँदैन। कतिपय ठाउँहरूमा त कस्तो हुन्छ भने विरोध त अब यहाँ हुँदैन, यो सडकका किनारमा हुँदैन, जङ्गलमा हुँदैन, खोला हुँदैन, यहाँ हुँदैन, त्यहाँ हुँदैन। प्रत्यक्ष अप्रत्यक्ष 100% सफल कहीँ पनि हुँदैन। 50% कटो भने त्यसलाई चाहिँ के हुन्छ भने पास भएको मान्नुपर्छ है। 51% आइसकेपछि त्यस्ता ठाउँमा चाहिँ काम दिनुपर्छ। त्यो ठाउँमा जनताको विरोध आयो, जनताको चाहिँ जनताले चाहे जस्तो अथवा चाहिँ त्यो किसिमको चाहिँ ऊ भएन। अन्त अन्तका चाहिँ कार्यक्रमहरू देख्दाखेरि जनता प्रसिद्ध भयो। अनि पछि गएर भोलिआना संरचना नारायणजीले भने जस्तै अब त्यहाँ पाउने भन्दा हाम्रो खर्च धेरै भएपछि त त्यसलाई चाहिँ विकासको ऊ चाहिँ भन्न भएन होइन। त्यस कारणले चाहिँ अब नगरले पहल गरेर अथवा यो नगर।
पहिला म उपमेयर हुँदाखेरि कोसँग सहकार्य गर्ने हो, कोसँग समन्वय गर्ने हो, यो झैँ झगडा कसरी मिलाउने भन्ने कुरो मलाई थाहा भएन के। त्यो झगडा यहाँ भएन पहिला भन्नुभयो नि। त्यो कोसँग समन्वय गरेर सामाजिक काममा झैँ झगडा नहुने गरी कसरी मिलाउने भन्ने कुरो कसको जिम्मेवारी हो, कसले गरेर गयो, त्यो मैले थाहा भएन। अब अहिले आएर बहुमत छ, जहाँ गर्दा नि बहुमत, एमालेको बहुमत छ। के एमालेको बहुमतले कार्यपालिकामा मेयर साहबले लगेको प्रस्तावलाई कहिले हामीले नाइ नकारेछौँ? नकारेन। प्रस्ताव मेयर साहबले जुन प्रस्ताव लग्नुभएको छ हामीले पास गरेका। अस्ति लगेको कुरामा पनि कुरो आएको हामीले भनेको, त्यही नजिक स्कुल छ, दुई तीनवटा स्कुल छ, त्यहाँको जनताहरूले के भन्छन्, सल्लाह भएको हो कि होइन भनेर हामीले सोधेछौँ अध्यक्षलाई। सबै भयो। नारायण निपार्ने दाइले भन्नुभयो कि के अरे स्कुलले कति के के सहयोग माग्ने, के के माग्ने भन्ने कुरो भयो, त्यहाँको जनता के के बाटो बनाउने के के भयो, सबै सल्लाह भयो, कुरो मिलेछ भनेपछि हो हामीले पास गरेको। त्यसै बहुमतले पास गर्यो, एमाले बहुमत छ एमाले पास गर्यो भन्ने होइन, बुझेर कुरा गर्न पर्यो के। अब मेयर साहबले पनि जहाँ पनि बहुमत एमालेको छ भन्नुहुन्छ, मैले यहीँ भर्खर भने जहाँ पनि एमालेको बहुमत छ एमाले पास गरोस् त्यो भनेर हुन्छ। तपाईँले लगेको प्रस्ताव हामीले कहाँसम्म विरोध गरे, कहिले विरोध गरे छैन, त्यो भन्न पाउनुहुन्न है, सबैको अगाडि मैले भने। अर्को योभन्दा अगाडि त्यो बीपी स्मृति क्रिकेट भन्ने आठ अस्तिको प्रस्ताव 1 लाखको प्रस्ताव गर्नुभयो, हामीले स्वतः पास गरेन, हामीले विरोध गरेन, हामीले विरोधै गर्दैन। उहाँले विरोध हुने गरी प्रस्तावै लग्नुहुन्न। सामाजिक कामको कुरा मात्रै लिएर प्रस्ताव आएपछि त हामीले विरोध गर्ने कुरो भएन। त्यही पनि हामी यो कसरी भयो के भयो हामी सोधेर पास गर्छौँ। त्यसले गर्दाखेरि अब हाम्रो नारायण महतो दाइले एमालेको बहुमत छ भन्नुभयो कि, अब उहाँ रणबहादुर दाइले हामी 3 जना हौँ भन्नुभयो। त्यो भनेको के हो? त्यो भनेको के हो? त्यस्तो हो भने तपाईँहरूले त्यो भन्दै हिँड्नुभयो हुन्छ भने त अब हामीले कार्यपालिकामा त विचार गर्न पर्यो नि। अब त सानो सानो कुरामा नि हामीले त पास त गर्दैनौँ अबदेखि त।
जहाँ टोल टोलमा गयो एमालेको बहुमत छ, चोकमा बस्यो एमालेको बहुमत छ। के हो यो एमालेको बहुमत? हामीले कहीँ विरोध गरे, सामाजिक काममा विरोध गरिएछ भने भनौँ एमाले विरोध गरो भनेर के कुरा मसँग आउनु न भन्न, तपाईँले यो कुरामा एमाले विरोध गरो भनेछन्। सुन्नु भएको राजनीतिक दलका व्यक्तिहरूले एमाले विरोध गरेर कार्यपालिकामा यो पास भएन भनेर तपाईँहरूले सुन्नुहुन्छ भने डाइरेक्ट मसँग आउनु, यो प्रस्तावमा तपाईँले विरोध गर्नुभयो अरे, एमाले विरोध गर्यो अरे भनेर भन्न आउनु पर्यो नि। त्यत्तिकै चोका चोकामा गएर जाँदा जे एमाले विरोध गर, मेरो बहुमत छैन भन्ने हिँड्न पाइन्न। यो हामीले यो प्रस्ताव जाँदाखेरि पहिला प्रस्ताव पेश गर्ने बेलामा मसँग सल्लाह हुन्न। प्रस्ताव आउँछ, ल यो यसमा छलफल भोलिको कार्यपालिकाको बैठक यो प्रस्ताव छ भनेर मसँग आउँछ। ठिकै छ, सल्लाह होला, भयो होला भन्ने हुन्छ, जान्छ। अर्को दिन कार्यपालिका छलफल हुन्छ, छलफल हुँदा कुरा त हुन्छ नि। अब यो औद्योगिक क्षेत्र त्यही दिँदाखेरि स्कुललाई असर पर्छ, त्यहाँको जनताले राजुलाई भनेको राज सबै मिले, सबै कुरा भयो। पछि फेरि नारायण निपान दाइले उहाँले फोन गर्नुभयो, यस्तो यस्तो विरोध आयो, के भयो भनेको।
उपमेयरको बहुमत छ, मेयरको ले यो एजेन्डा यसरी ल्यायो भन्ने कुरा हुँदैन। यो हामी सबै जुन एजेन्डा इन्ड्युस गर्यो त्यो कार्यपालिकाभित्र, त्यो हामी सबैको कार्यपालिकाको सदस्यहरू सबैको उयो बराबरी हो। मेयरको पनि हो यो, उपमेयरको पनि हो, कार्यपालिका सदस्यको पनि हो, वार्ड अध्यक्षको पनि हो। त्यो हामीले प्रवेश गरेका एजेन्डाहरूलाई पास गर्ने हामी सबैको दायित्व हो। र अहिले जुन प्रक्रियागत कुरामा आयो, उपमेयरजीले एकदमै ठिक कुरा गर्नुभयो। हामीले सोधेका पनि थियौँ, कार्यपालिकामा एजेन्डा आएर छलफल भइसकेपछि यसमा कुनै वाद विवाद यताउता झैँ झगडा छ कि भन्दाखेरि अब सम्बन्धित वार्डलाई सोध्ने हो हामीले। अब वार्डलाई सोद्धाखेरि यो सहमति छ, राम्रो छ, यसमा कुनै विवाद आउँदैन, यसले राम्रै हुन्छ भन्ने किसिमको सबैकोबाट कुरा आयो। अरू वार्डमा पनि यस्तो योजनाहरूलाई सहयोग गर्ने कुराहरू थियो, अरूको सबैको कहीँबाट पनि कुरा आएको थिएन। त्यसकारण सर्वसम्मत रूपले हामीले पारित गऱ्यौँ। र दरभावको कुराको पनि कुरा छ। हाम्रो के छ भने मान्छेमा त हरेक किसिमका कुराहरू हुन्छ। थोरैले कति लिँदा ठिक्क हुने हो, कति लिँदा थोरै हुने हो, कति लिँदा धेरै हुने, त्यो एउटा त्यसको प्यारामिटर हुनु पर्यो। यति स्क्वायर फुटको यतिका दरले लिने अथवा यति वर्गमिटरको यतिका दरले लिने केही त हुनुपर्छ भनेर त्यसको लागि समन्वय उ गर्नका लागि जिल्ला प्रशासन कार्यालयमा लेखी पठाउने भनेर पनि हामीले त्यसको लागि उ गऱ्यौँ। र त्यसको लागि पछि बस्नुपर्ने, त्यसको लागि तय गर्नुपर्ने कसरी हुन्छ सर्वदलीय पक्षमा अब निर्देशन त अझै आउन बाँकी छ, त्यो गरेर अगाडि बढ्ने भनेर हामी लागिरहेकै थियौँ। तथापि त्यो हुनुभन्दा अगाडि यो कुराहरू आएको छ। यो तपाईँहरू अत्यन्त गम्भीर भएर समस्या लाग्यो, समाजको विरुद्धमा हामी लागेर त कहीँ अगाडि बढ्न सकिँदैन। तथापि हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने यो आज त्यहाँ धुलो हुन्छ, हेन हुन्छ, त्यो हुन्छ भन्ने बाटो बिग्रिन्छ भनेर आएको थियौँ। अब 3 वर्ष त हामी सबैले धुलो खाने हाइवेमा, त्योभन्दा बढी धुलो हामीले हाइवेमै खाने हो। अब त्यसमा त्यहाँ रोकेर हाम्रो हाइवेको धुलो बन्द हुँदैन, यो कुरा त हामी सबैले बुझ्नु जरुरी छ। र अर्को ठाउँमा हामीले ठाउँ उपलब्ध गरायो भने किन त्यो विवाद ठाउँमा जानुपर्ने, त्यो कुरा पनि केही उ छैन। हामीले त्यो यहीँ भए जितिने, त्यहाँ भए हारिने भन्ने कुरै छैन। तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, नगरपालिकाको कार्यपालिका र हाकिम साहबको कसैको पनि यसमा स्वार्थ जुटेको छैन। हेर्नुहोस्, एउटा कुरा तपाईँहरूलाई पनि, तपाईँहरूको पनि छैन त्यो कुरा म विश्वस्त छु, तर हाम्रो पनि छैन स्वार्थ, किनकि हाम्रो छैन त्यहाँ छ भन्ने कुरा राख्नु भएन।